एभ्रिवान, सबैजना हौवा अनि नमस्ते। फेरि पनि हामी आइसकेको छौँ नयाँ भिडियो एन्ड भ्लग लिएर, नयाँ दिनका साथ उपस्थिति भइसकेका छौँ। मेरो सानी मेरो साथमा अनि मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ। हामी चाहिँ हजुर, तिनजना।
हामी चाहिँ तिनजना।
सानीको चाहिँ आज छुट्टी, सानीको र मेरो चाहिँ। अब सानीको छुट्टी भएपछि अफकोर्स मेरो पनि छुट्टी हुने भइहाल्यो। उसलाई चाहिँ उहाँ पानीमा जानु मन छ क्या गाइस, हेर्नु न, मान्दै मान्दैन होइन।
छोरी, म खेलाउँछु नि त पानी।
यहाँ पानीमा खेलौँ उसलाई। जस्तै भिडियो गर्नु सजिलो छैन, सानो बच्चा भएपछि। हेर्नु गाइस।
उसलाई खुसी यहाँ। त्यो होइन, यताको चाहिँ गरेर भने खुसी हुन्छ। होइन, तल तल घुमाउनु त।
यो यसरी?
अँ।
आचु, भित्र नि त सानी।
खुसी, यसरी चाहिँ गर्दा चाहिँ उहाँ खुसी।
मेरो ब्याग पक्रिदिनु त ल। अनि हामी चाहिँ पापाको काम थियो, अनि पापा चाहिँ रेडी भएर बस्छ, कामबाट आएर म चाहिँ बाहिर तिमीहरूलाई घुम्न लान्छु भन्नुभयो। अनि हामी चाहिँ रेडी भएर मामु छोरी बसेको र पनि बाहिर निस्किसक्यौँ। उसलाई चाहिँ एकदमै मनपर्ने भनेको पानी खेलाउनु अनि साथी बनाउनु रे होइन। उसको स्कुलमा पनि उसको म्यामहरूले त्यस्तै भन्नुहुन्छ। अनि यहाँ पनि हेर्नु न, अन्त खुसी हुँदैन, यहीँ जाऊँ कि जाऊँ भन्छ क्या। त्यहाँ यसो इन्ट्रो भिडियो बनाऊँ भनेको दिँदै दिएन भनेको।
खोल्नुहुन्छ
पापा।
छोडिदिनु बाबा।
अब जाऊ।
बाबा गरिदिन्छ, बाबा यी छोडिदिनु।
आचु।
वा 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 वा।
भयो सानी, जाऊँ अब।
ल, जाऊँ।
मम्मी लाग्छ भयो।
मम्मी, अब बाबा बुई गर्छ, आउनु न बाबा बुई।
यहीँ भन्छ हौ लु, अब के गर्ने?
यो बोक्नु त है।
लु जाऊ, लु जाऊ, लु लानु पऱ्यो, मानेर म सक्दिनँ है।
ल आउनु।
गाह्रो छ गाइस, उसलाई पानी मनपर्ने, के गर्नु।
बाबाले तल अब उसमा लाउँछ ल खोला।
सो गाइस, हामी चाहिँ जाँदैछौँ अब उता खोलामा। आज यस्तो राम्रो वेदर छ क्या, त्यस्तो अब यतिखेर त कति 5, 5:30 हुनु लाग्यो नि त बेलुकाको। अनि यस्तो राम्रो मौसम छ, यस्तो गर्मी पनि छैन होइन, घाम डुब्न लागेको, अनि शीतल कस्तो आनन्द छ क्या। सो हामी चाहिँ जाँदैछौँ अनि अब उता तल खोलातिर जान्छौँ। यहाँ बस्ने र एकछिन भिडियो गर्ने भनेको सानीले दिँदै दिएन क्या। त्यहाँ पानी छ, उसलाई पुरा खेल्नु मनपर्छ पानीमा, अनि यहाँ बस्नै दिएन। अनि सो हामी चाहिँ तल जाँदैछौँ। अब तल उता गइसकेपछि चाहिँ पानी हुन्न नि त, खोला चाहिँ हुन्छ, उसले हेरेर बस्छ, हामी खोलामा जाने हो। अनि के के गर्छौँ, सायद आज हाम्रो मुकबाङ भ्लग पनि आउँछ सायद साथीहरू, म यसमै जोइन गर्छु। हामी आज मुकबाङ गर्नेवाला छौँ। अनि यसो त्यहाँ मुकबाङको लागि सामानहरू पनि किन्नुपर्ने हुन्छ, त्यही हो। सानी मुसा बेबी गर्ल गाडी आउँदैछ है। हामी चाहिँ हिँडेको अब। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो। यता जाने रे हौ, होइन उतैबाट लैजाउँ।
जाने नि त फेरि। तपाईँले भनेको के ठाउँ लाने हामी बाबाले।
सानीलाई घुम्नको लागि लाने हो अनि।
वा, हेर्नु न कस्तो।
हेलो गर न सानी।
हेलो मामु भन्छ। हेलो मामु भन्छ।
अनि उसलाई बाहिर निस्किनु भनेपछि के खुसी हो हाम्रो सानी चाहिँ होइन। हेलो।
ल ल ल बाबा।
अनि आजको वेदर चाहिँ यस्तो दामी छ, गर्मी छैन होइन। यहाँ चाहिँ तातो पानी छ, यहाँ चाहिँ तातो पानीमा हामीले हात डुबाउन सकिन्छ। पापा छोरी। मेरो सानीलाई चाहिँ घामले अलिकति हुन्छ भनेर टोपी लगाइदिएको, हल्का खोकी पनि चलिरहेको छ उसलाई, रुघा लागिरहेको छ। हाम्रो पापाको चाहिँ कपाल काटेर छोटो बनाउनु भएको छ, अनि त्यही भएर टोपी लाउनु भएको। आटु, उसलाई कति खुसी थियो हेर्नु न पानी खेलाउनुमा।
आटु आटु।
जाऊँ। हाम्रो गेरो सहर चाहिँ यस्तो छ है साथीहरू। तपाईँहरू यदि गेरो नजिकै हुनुहुन्छ अनि गेरो घुम्न चाहनुहुन्छ भने आउनु होला, एकदमै राम्रो छ। एकदमै यहाँ चाहिँ टुरिस्टहरू आउने गर्नुहुन्छ घुम्नको लागि। अब जापानिजहरू त घुम्ने भइहाल्यो, अब कोरियादेखि लिएर चाइनादेखि हङकङदेखि अनि कता कता त्यस्तैबाट एकदमै धेरै आउनुहुन्छ। अनि यहाँ हाम्रो खोला, यहाँको एकदमै स्वभाव भनेको चाहिँ खोला हो। एकदमै खोला झनन्न गरेर एकदम पानी बगिरहेको छ। म चाहिँ यहाँ चाहिँ हाम्रो मम्मीलाई मिस गर्न चाहन्छु। मम्मीले एकदमै मन पराउनु भएको थियो, कति सग्लो पानी खोलाको पनि। हाम्रो त यस्तो धमिलो हुन्छ नि त होइन। अनि मम्मीले भन्नुभएको थियो क्या, कस्तो सग्लो पानी यसरी भन्दा पो मम्मीले भन्दा पो अँ है हाम्रोमा त कस्तो के अरे पुरा पानी धमिलो हुन्छ नि त खोलाहरूको पानी। हुनु त त्यो खोलाहरूको पानी अब ऊ पनि होला, पानी परेको मौसममा चाहिँ होला, नत्र भने त हाम्रोमा पनि त्यस्तो त होइन। तर पनि यहाँको त एकदमै सफै हुन्छ क्या, खोला पनि हुन्छ नि एकदमै दामी। अनि जता जता यस्तो कुलोहरूमा पनि एकदमै सलल्ल पानी एकदमै सफा भएर गइरहेको हुन्छ होइन। अनि म त मेरो मम्मीलाई मिस गर्न चाहेँ यो खोला देखेर चाहिँ। मान्छेहरू यसरी घुम्नुहुन्छ खोलाको छेउछेउमा। हामी पनि जाँदैछौँ। बुढो उहाँ गयो त बत्ती यहाँ।
तारी तारी मान्छे हो।
कुद्ने हो। रातो बत्ती बल्यो सायद।
छिमेकी मान्छे पो भेट्यो त। हामी यति घुम्दा।
सानो मान्छे के छ?
गर्दैन।
भर्खर आउनुभएको र?
भयो 1.5 महिना।
ए यहाँ यो रेस्टुरेन्टमा? ए हस्।
हुन्छ हस्।
यहाँ चाहिँ हाम्रो पुल छ, अनि मुनि चाहिँ खोला, यहाँ माथि चाहिँ पुल छ, एकदमै ठुलो पुल छ क्या। यो चाहिँ तिनवटा यहाँ मान्छे हिँड्न मिल्यो, अनि त्यो बिचमा गाडी, अनि त्यो पल्लो साइडमा पनि मान्छे हिँड्ने पुल हो। अनि मुनि चाहिँ खोला छ। ल आउनु। हेलो बाबा छोरी, आइचो वाउ सानी मुसा मुसा रानी मुसा रानी।
कति जाने म भेट्ने, कति
आजा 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 सानी, आजा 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 आजा।
भेट्ने हौ। मम्मीलाई भेटौँ न।
खोला त खेल्नु थालिहाल्नुपर्छ।
यस्तो 1 2 3 गो।
बल्ल हिँड्यो सानी। लौ लौ लौ, आमा मम्मी भन्दा छिटो कुद्ने रहेछ त हौ भन। लौ लौ
लड्दैन के? म त पछाडि हिँड्ने पनि छ मेरो त। बुढी र छोरीलाई त टाढा लिएर जानु त मन छैन होइन, तर कामले बिदै मिल्दैन, एकजनाको बिदा हुँदा एकजनाको बिदा मिल्दैन, त्यही भएर छुट्टीको दिन यही नजिकै वरिपरि घुम्ने।
हामी चाहिँ नजिकै घुम्दैछौँ।
फेरि हाम्रो मुसा चाहिँ बढी घुम्न खुसी हुन्छ नि त, त्यही भएर यता
रुचाउनुहुन्छ हामी जाने यता होइन, रुचाउनुहुन्छ। उहाँ चाहिँ एकदमै बाहिर घुम्नको लागि रुचाउनुहुन्छ, भित्र घरमा बस्ने मान्नुहुन्न। अनि
यता हेर्नु न, इग्नोर
निकाल्नै पऱ्यो हेर्नुहोस् नि। अब टाढा जानको लागि चाहिँ गरम लजाउँछ हेर्नु, मलाई चट्ट पक्रिन्छ।
देख्यो भाइ कस्तो लजाएको।
सानी लजाएको। यता हेरी हेरी गरिछ त भ्लगमा।
यता हेर्नु मामुको भ्लगमा हेरिदिनु।
सानी हेलो भन त, हेलो गाइस हजुर सबैजना हो वा भन न।
सायद आज मुड खराब छैन, मुड ठिक छैन।
हेलो नक्कल पार्नु पऱ्यो मम्मी चाहिँ। बाबा चाहिँ छोरी अल्मलिँदै हुनुहुन्छ। ल ल ल
बाबाको झोला ल्याउनु।
ल यहाँ पक्रिनु त बुढा एकछिन।
आजको आउटफिट अफ the day चाहिँ यस्तो रहेको छ। अब हरियालीमा, अनि मेरो पनि ड्रेस हरियो, अनि मेरो यहाँ क्युटी ब्याग, यो चाहिँ गिफ्टेड बाई my friend. यो चाहिँ मेरो बर्थडे गिफ्ट हो, मेरो साथीले दिएको बर्थडे गिफ्ट ए हो। अनि मेकअप, आजको मेकअप बाई मिसेल्फ कस्तो लागेको छ कमेन्ट गर्नु होला।
राम्रै दिएछ हौ।
त्यस्तो राम्रो त गर्न आउँदैन तर पनि। नाकै तिम्रो ओहो ओहो यतिको नक्कल त पार्नु पऱ्यो नि होइन, अलिअलि
पर्यो पर्यो
पऱ्यो खैदिन।
सानो।
हामी चाहिँ अब रमाउँदैछौँ साथीहरू। कस्तो हरियाली छ क्या, दामी। ब्याग खै भनेर यत्तिको आफ्नो सामानको चाहिँ केयर गर्नुपर्छ है साथीहरू। यत्रो सानो भए पनि उसलाई त्यहाँ मेरो सामान छ, हाम्रो ब्याग छ भनेर थाहा छ। बाबा उता जानुभएको ब्याग खोइ भन्दै गएको क्या, अनि लिएर आउँदै हुनुहुन्छ। अझ अहिले स्पेसल्ली आउनै पर्ने भनेको चाहिँ सानीको लागि भए पनि आउनुपर्छ। हामी चाहिँ खेल्नको लागि यताउता नभए पनि उहाँलाई घुमाउनुकै लागि भए पनि आउनुपर्छ साथीहरू। अनि मलाई चाहिँ पुरा के अरे त्यो हुन्छ नि सम्झना आएको क्या, त्यो पहिला पहिला यहाँ आएर ब्याडमिन्टन खेलेको, बल फुटबलहरू खेलेको। अब खेल्न नआए पनि ब्याडमिन्टन चाहिँ आउँछ साथीहरू मलाई होइन, यो फुटबलहरू भन्दा पनि अब त्यसो त्यो फुटबल भलिबलहरू त मलाई खासै आउँदैन। अनि ब्याडमिन्टन चाहिँ आउँछ है मजाले नि, खेल्नु पऱ्यो भने म सक्छु होइन। त्यही हो। यहाँ चाहिँ ट्रेन पनि गयो हाम्रो। अनि कस्तो राम्रो लागेको क्या आजको मौसम त हेर्नु न, मौसम अनि आजको यो वातावरण यस्तो दामी क्या, हरियाली। अनि त्यो जहिले काम काम काम, अनि आज चाहिँ छुट्टी भएर, अब छुट्टी भएको बेला पनि म त घरमै बस्ने हो क्या साथीहरू, निस्किनै मन लाग्दैन भनेको। अब बुढासँग निस्किनु पऱ्यो भने मात्रै, बुढाले जाऊँ भन्यो भने मात्रै निस्किन्छु, त्यो पनि कहिले अल्छी लाग्छ नजाऊँ भन्छु होइन, नत्र भने चाहिँ म चाहिँ घरमै हो बस्ने। अनि यस्तो हरियाली यस्तो राम्रो मौसम भएको छ भनेर मलाई त्यस्तो याद पनि थिएन होइन। जति म अहिले खुसी छु यो हरियाली देखेर, त्यस्तो चाहिँ मलाई छ जस्तो चाहिँ लागेको थिएन, तर एकदमै राम्रो रहेछ। अनि यो ठुलो होटेल हो, हामीले काम गर्ने ठाउँ। अनि यसको पारी चाहिँ हामी छौँ अहिले। अनि यस्तै छ। अनि यहाँ चाहिँ कति धेरै मान्छेहरू छ नि, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो हो भनेदेखि पुरै मान्छेहरू तातो पानी होइन, तातो पानी छ। अनि तातो पानीमा चाहिँ खुट्टा डुबाउनुको लागि चाहिँ यहाँनिर मान्छेहरू यसरी आउनुहुन्छ गाइस। सबैजना रमाउँदै हुनुहुन्छ। अब हामी पनि झरेर खुट्टा डुबाउनु पर्ने हुन्छ। खुट्टा लाउने हो बुढा, हेर्नु न यो चाहिँ के भन्छ, खुट्टा बाथ गर्ने तातो पानीमा खुट्टा राख्ने। यो चाहिँ सरकारी हो, जसले पनि आएर गर्नु सक्नुहुन्छ। जस्तै होटेलमा हो भने चाहिँ होटेलमा पैसा तिरेर जानुपर्छ भनेदेखि यहाँ चाहिँ फ्रीमा हो गाइस। अनि सबैजना आएर यसरी बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। अनि तल खोला सलल्ल बगिरहेको छ। यहाँ चाहिँ बुढा बसिराख्नु भएको छ तातो पानीमा। म नि बस्नु भनेको अब सायद हामीले दिँदैन, यसरी च्यापेर बस्नुपर्ने हुन्छ।
सबै बस्ने माम।
मुसा मुसी सानी बेबी गर्ल बेबी गर्ल।
मामा यस्तो गरिदिनु मम्मीले।
ऊ कहाँ रमिलो हेर्नु, त्यो बच्चाहरूलाई हेर्नेमा बिजी छ क्या उता। उसलाई साथीहरू भनेको चाहिँ एकदमै मनपर्छ। तातो पोल्छ होला, हुन्छ गराउँदा पोल्छ उसलाई तर।
सायलाई पनि ट्राई गरौँ।
हेलो एभ्रिवान, सबैजनालाई हौवा अनि नमस्ते। Welcome and welcome back to our YouTube channel again. आज चाहिँ हामी मुकबाङ भिडियो लिएर आइसकेको छौँ। यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, हेलो भन्नु। अनि यता छ मेरो साथी।
हेलो।
आज चाहिँ मेरो साथी छ गेस्टमा हाम्रो युट्युब च्यानलमा।
हेलो।
सानी पनि हाई गर्दै हुनुहुन्छ, हाम्रो सानी चाहिँ उता हुनुहुन्छ। अनि हामी चाहिँ आफ्टर लङ टाइम आज के भन्छ करेन्ट चाउचाउ, अनि हामीसँग खानामा चाहिँ खाना चाहिँ चिकन लेग पिस अनि ससेस अनि सब्जीसँग चाहिँ हामी लिएर आइसकेको छौँ।
हेर्नु होला हाम्रो मुकबाङ चाहिँ।
करेन चाउचाउ 5वटा अनि त्यसपछि सिन रामेन 3वटा, 8वटा।
अनि गरेर टोटलमा 8वटा चाउचाउ लिएर मुकबाङ आइसकेको छौँ गाइस। हामी चाहिँ खान सुरु गर्छौँ ढिला नगरिकन। ल सुरु गरौँ।
ओके ओके ल
सुरु गरौँ है त बहिनी, खाऊँ त।
बसी बसेको।
खाऊँ है त है। खा।
ल के अरे यो थम्बनेल बनाऊँ है।
ओके।
ल सुरु गरौँ। खाएको ल। वाउ,
वाउ साहेबु कति मिठो।
सानो सक्क पर्छ हेरेर होला। पछि
दामी।
Good girl. त्यो ज्ञान हुनुपर्छ। Leg piece.
Sausage.
अन्त अप्ठ्यारो भयो क्या।
बाहन
अलि राम्रो भयो नि,
अलिकति है, अलिक अप्ठ्यारो भएछ।
छैन,
अप्ठ्यारो भयो जस्तो राम्रो।
बाहन छैन।
ड्रिङ्कमा चाहिँ हाम्रो दही, यो
दही कि मोही
दहीलाई मही बनाएको भनौँ न। सानो त भेटेन जस्तो।
भेटिरहेको। यसलाई चाहिँ घोलेर पिउनु पर्ने हुन्छ, म चाहिँ घोलेर पिएँ ल।
ओके, यो मा सानी
मजा मजा हुन्छ नि।
उसले लडाउँछ होला कि छोड्छ। हाम्रो सानी चाहिँ क्यामेरामा आउनु भएको छैन, उहाँ चाहिँ उता बसेर हामी जस्तै खाने हुन्छ, कस्तो झरेको हौ।
झऱ्यो कति मिठो।
साबुन।
है, त्यत्तिकै चाहिँ चल्नु पर्छ सानी। सागमा ऱ्याप गरेर
खानुपर्ने हुन्छ होइन, कति मिठो।
गजब लाग्छ।
ओइ पख पख एकैछिन।
आहा।
Leg piece.
झर्न थालेको कोरियन त साँच्चै मिठो है। सुरुमा खाँदा चाहिँ अलिकति टुस्सो गनाएको जस्तै, अनि खाने बानी भएपछि त आम्मा यो जस्तो मिठो त केही पनि नहोला। मलाई त मोमो एकदमै फेभरेट खानामा मोमो हो, त्यस पछाडि यो जस्तै भइसक्यो आजकल त मलाई।
ओइ
No baby.
साबुन।
थ्याङ्छ क्या त्यसलाई टिप्दियो भने पनि हुन्छ त।
बहिनी टिस्यु यहाँ छ है। बापा बापा, मलाई चाहिँ पिरो खालि पसिना आउनु बानी छ क्या।
हजुर।
बाबा रे
बाबा हजुर, मलाई बोलाएको छोरी। हजुर
कहिले बाबा भन्न थालेको
भर्खर बाबा रे।
होइन सानो
हजुर,
उसको फर्स्ट बोली बाबा भन्नु।
छोडिदियो क्या ओइ।
छोडिदिनु मैले आउनु।
तिमीले खाऊ न, हाम्मा गर, हाम्मा गर।
उसले झारिहाल्छ बाबा मेरो।
ए हामीले त खान्छ है। हाम्मा गरिस्यो
अघिदेखि बसेको बिचरा है, हामी सेटअप गर्दा गर्दा।
पिरो।
हामी बसेको कति भयो यहाँ? 2 वर्ष हुन आँट्यो है, 2 वर्ष हुन आँट्यो बहिनीसँग आज।
फर्स्ट टाइम
फर्स्ट टाइम यहाँ चाहिँ फर्स्ट टाइम, अस्ति उसकोमा पनि गरेको नि त, के अरे बिरयानीको सेकेन्ड टाइम हो हाम्रो त्यहाँ।
बिरयानी।
वा वा।
यति ज्ञान हुनुपर्छ हस् मसा।
लेटस चाहिँ खानुपर्ने हुन्छ है, हेल्थको लागि भए पनि।
यसको लागि एकदमै राम्रो।
ल ल ल। त्यो खाऊ।
मुसा हेर्न यहाँ।
My God. सबै साइलेन्ट भएर
खानामा व्यस्त छ हामी।
खानुमा बिजी।
तिमीहरू गफ गर न, त साइलेन्टै नेचर हो मेरो त, खासै नबोल्ने।
Thank you. यति ज्ञानी भएर चाहिँ बस्नुपर्छ। मम्मी बाबा फुपू मुकबाङ गर्दै हुनुहुन्छ भनेर थाहा पाएको हो।
हामीलाई हेर्दैछ।
पापालाई आएको।
त्यो तैँले त्यहाँ राखेको कि?
राखेको लेग पिसको हड्डी।
कोरियन चाउचाउ लभर चाहिँ को को हुनुहुन्छ होइन? हामी चाहिँ पहिला चाहिँ खान्थेन होइन, अहिले चाहिँ मिठो लाग्छ।
बानी भएर पुरा। पहिला त हामी कोरियन रामेन मात्रै खान्थ्यौँ नि त धेरै।
हजुर मुसा, हजुर बाबा। सायद आज फर्स्ट टाइम बाबा पनि भन्दैछ।
है।
हजुर बाबा, हजुर बाबा।
बाबा खै?
कस्तो मिठो भयो यार, तर यो लेग पिस नि मजाले नुन लागेछ है। हजुर एकछिन पक्की पक्की गरिदियो हस्। म त कस्तो यो गरेको बार्बिक्यू गरेको जस्तो लाग्यो।
साँच्चै अब हामी बारीमा जानुपर्छ है बहिनी?
मेरो बुढा कति भन्ने के अरे बार्बिक्यू जाम बार्बिक्यू जाम भनेर।
समरमा जानुपर्छ।
म त अस्ति मेरो बुढाले जाम भनेर भन्दै हुँदै थियो, अनि सम्झेँ कि हाम्रो मम्मी आउँदाखेरिमा उता खोलामा गएर हामीले गरेको थियो नि त ड्राई पिकनिक जस्तो, त्यस्तै क्या तिनजना गएर सानीसँग चारजना, कस्तो टेबल पनि छ क्या बसेर खाने।
त्यहाँ
अब मासु पोल्नु मात्रै भयो भने।
के भनेको बोल्दैछ?
दादा पनि ओहो मामा दादा
दुईजना चिकन खाँदैन क्या।
खाइरहेको।
खाइरहेको छु। आ आ आ खाऊ, मैले धेरै खाइसकेँ।
म सर्दै उहाँ आइसक्छु।
यत्रो खायो है।
अन्त।
तिनजनाले आठवटा भनेको छ। आमा। म खाइरहेको।
खान।
खाएँ मैले। के यो माते।
के चाहियो मुसा?
उसलाई दुध दियो।
ए, आयो।
नानीले।
ल खै तिम्रो मासु खै? हजुरको मासु खै? मासु खै? यहाँतिर फ्याँकेको थियौँ न मासु खानु।
दुईवटा लेग पिस खाइसकेर साथी छैन।
ऊ फ्याँगे हेर न।
अँ, छोडिदिएको।
छोडिदिनु पनि।
म त खाइसकेँ।
कस्तो पिरो भयो।
सक्दैन के है, सक्नुपर्छ यो रामेन। फुल हुन्छ है। फेरि कति नखाएको।
खाएर हो।
मेरो साथी चाहिँ अहिले पुरा हेल्दी डाइटमा छ, त्यही भएर खासै खानु खोज्दैन क्या। म त बजाइदिन्छु। हेर्दैछ।
के यो लि पिरो भयो।
पिरो भयो अरे।
पिरो भयो, लास्ट पिरो गाइसहरू।
चिकन भेटेन। खाने बुढा।
हुन्छ। वाह, साबुन बाबालाई हाई गरौँ ल साँच्ची।
वाउ।
गाह्रो भयो बखा।
टस। बाबा आयो अब। ओके।
म जाऊँ त।
खानु मैले म निस्किन्छु।
म निस्किन्छु। दुईजना खानु, म चाहिँ क्या। म खान्छु क्या। म चाहिँ गएको ल गाइजहरू, बाई बाई। के हो, के हो?
सानो बेबी भएपछि चाहिँ गाह्रो छ।
के हो यो? कहाँ ए?
यत्रो बेरसम्म त माने नि।
अन्त अघिदेखि हामीले सेटअप गर्नुभन्दा अगाडिदेखि राखेको बिचरा।
छोरा न। ल।
फेरि हाम्रो मुसाला चाहिँ हामीभन्दा पनि फुपी प्यारो छ।
खोइ त नि।
म त पुग्यो।
बहिनी आउनु।
भिडियो त भइरहेको नि, बनाइरहेछ बाहिर। अँ, यस्तै पिरो।
साह्रै तान्दिनँ कि।
साबुन यता यता यता। ए, हाम्रो छाबुङ चाहिँ यहाँ खाइ खाइ आएको छ। हेलो गरिस्यो, हेलो गर न।
हेलो गर त। हाम्रो च्यानलमा स्वागत छ तपाईँहरूलाई भन न। हेर मेरो लिपस्टिक।
लिनु।
बुढा।
हड्डी लभर।
कस्तो पिरो है। Oh my God, म त लास्टै पिरो खाएँ।
ओ मम्मीले देऊ न, मम्मी खानुहुन्छ। Thank you.
Video in गरौँ है अब, बिस्तारै खाऊँ हामी ल।
यो
है बुढा। अब चाहिँ गाइस हामी बाँकी रहेको चाहिँ बिस्तारै खान्छौँ। फुल भयो, एकदमै धेरै थियो खानेकुरा, फुल भयो।
थाहा हुन्छ।
हामी चाहिँ बिस्तारै खान्छौँ। अब चाहिँ यसलाई चाहिँ सक्नु चाहिँ सक्छौँ हामी होइन। अब आइज न त पनि अलिकति आइसकेपछि लास्टमा बिस्तारै लु बस।
है।
अब चाहिँ सानीलाई पनि ल्याउनु पऱ्यो, उहाँले चकचक गर्नुभयो। यस्तै छ, बच्चाहरूसँग गाह्रो छ भिडियो गर्नलाई, तर पनि हामी एडजस्ट गर्छौँ यसरी नै होइन। माइन्ड नगर्नु होला साथीहरू।
हाई।
ल बाई, भिडियो गरौँ। सानीले गर्दा के के गरेको क्या गाइस। हामीले चाहिँ टन्न खानेकुरा खायौँ होइन। अब यसलाई चाहिँ सक्नुपर्ने हुन्छ। हामी चाहिँ अफ क्यामेरामा बिस्तारै खान्छौँ आरामले सबैजना भएर। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। अब हामीले जति खानु सक्ने चाहिँ खायौँ, अब चाहिँ बिस्तारै खानु पर्ला भनेर अब भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
ओ
ल बाई गाइस, बाई गर।
bye bye, thank you for
Bye bye, धन्यवाद।
Thank you for watching.
watching.